मेरो अवस्था अहिले तपाईलाई जे देखेको छ त्यही छ भाइ। पुरा गरिदिउँ त सबैजना खुसी नै हुन्छ होला।
हजुर।
सबैजना खुसी हुने कारणले गर्दा म पनि खुसी नै छु।
हजुर।
डाक्टर गोपाल गुरुङलाई उहाँको बाजेले, बुवाले नै नेपालमा चाहिँ एकदमै विदेशी उपनिवेशवादले चाहिँ त्यहाँको खाँटी मूलवासीहरूलाई, हिन्दूहरूलाई, मङ्गोलहरूलाई चाहिँ साह्रै कुल्चिएर, हेपेर, दुःख दिएर पशु जस्तै, जनावर जस्तै बनाएर राखेको छ र किरा फट्याङ्ग्रा जस्तै मार्छ। यिनीहरूको चेतना जिरो बनाइदिएको छ, बुद्धि छैन, ज्ञान छैन, राजनीति चेतना झँदै छैन भन्ने कुरा गाइड गरिदिनु, सिकाइदिनु भएपछि जब गोपाल गुरुङ नेपालमा आउनुभयो है, डाक्टर गोपाल गुरुङ एसएलसी गरेर नेपालमा आइसक्नु भएपछि चाहिँ यहाँ चाहिँ इलाम झापादेखि उहाँले सुरु गर्नुभयो। घुम्दै फिर्दै विभिन्न कुरामा लड्दै सर्दै सिक्दै उहाँ चाहिँ अगाडि बढ्नुभयो होइन। उहाँलाई चाहिँ अब जुन तेजबहादुर गुरुङ र कुमारी गुरुङ, माया गुरुङ नि भन्थ्यो उहाँको मम्मीलाई, उहाँदेखि जन्मिनु भएको उहाँ चाहिँ होइन 7 डिसेम्बर 1939 मा जन्मिनु भयो र उहाँले चाहिँ यसरी काम गर्नुभयो। साँच्चै यहाँ आउँदा चाहिँ यहाँ चाहिँ कुकुर गधा जस्तै बनाएर राखेको रहेछ अहिले नेपालमा त होइन। यहाँको बहुसङ्ख्यक मूलवासी इन्डिजिनसहरूलाई, जसलाई शूद्र भनेर मतवाली, भोटे होइन, विभिन्न गाली गरेर दबाएर राखेको होइन, बिचरा तिनीहरूले कुरा नबुझी टिस लाग्दो, दया लाग्दो, माया लाग्दो स्थिति रहेछ होइन। र लाखौँलाई यहाँ गोर्खा भर्तीमा लखेटेर खेदाएर मारिएको रहेछ। अनि यस्तो कुरा उहाँले बुझ्नु भएछ है। यहाँ चाहिँ हिमालदेखि तराईसम्मको मान्छेलाई मान्छे हुनै नदिएको, पशु जनावर जस्तो बनाएर राखेको रहेछ। विभिन्न शास्त्रको विभिन्न कुराहरू घोटाएर घोकाएर के नहुने नहुने उटपट्याङ त्यो हटाई कुरा गरेर के काल्पनिक कुरा गरेर मान्छे सबै अल्मलाएर राखेको रहेछ। यस्तो कुरा उहाँले देख्नुभएछ होइन। मेरो देश के हो, मेरो अधिकार के छ यहाँ, म को हो यहाँको, मेरो धर्म के हो, मेरो भाषा के हो, आफ्नो भाषा नै बोल्नु नदिने होइन। अलिकति राई लिम्बू भाषा बोल्यो भने गुरुङ, मगर, शेर्पा, तामाङ, थारू, नेवार, थकाली जे पनि शेर्पाहरू, उता चेबाङहरू होइन, कोचे मेचेरीमा अब यस्तो खालको आफ्नो भाषा यदि बोल्यो भने पनि ए गाई खाने भाषा नबोल भनेर चाहिँ शासन प्रशासनमा नि हेप्ने, दुःख दिने, हप्काउने होइन, यस्तो खालको स्थिति के अनि गम्भीर स्थिति। यो सबै कुरालाई देखिसकेपछि चाहिँ त्यतिखेर राजालाई अगाडि सारेको थियो होइन, खलनायक भनेर बनाएर राजालाई अगाडि सारेको। तर सबै हुकुम दिने चाहिँ त्यहाँको राजगुरु पण्डित बाहुनहरू हुन्थ्यो। त्यो राजगुरु पण्डित बाहुनहरूले जे जे भन्यो, शास्त्रमा यो छ हजुर, वेदमा, गीतामा, रामायणमा, महाभारत, यो मनुस्मृतिमा यो छ भनेपछि राजाले त्यही बोलिदिने। त्यो राजा त के हो, थपना मात्रै। त्यो 84 व्यञ्जन भन्छ, मेवा मिष्टान्न सोह्र सुरा सुन्दरीमा दरबारमा बस्ने मौज मस्ती गर्ने मात्रै त्यो थपनाको राजा लठुवा होइन। सबै त्यहाँको नीति निर्माता सबै भनेको चाहिँ पण्डित बाहुनहरूको हातमा। त्यसले गर्दा गोपाल गुरुङले चाहिँ यहाँ चाहिँ अब धेरै सङ्घर्ष गरेर लड्नु थाल्नुभयो होइन। उहाँले चाहिँ अब किताबहरू लेखिदिनु भयो होइन, विभिन्न साहित्यदेखि अब कसरी जगाउने त बुझाउने भन्ने उहाँले चाहिँ काम गर्नुभयो। उहाँले मास्टर जागिर पनि गर्नुभयो। मास्टर जागिर गर्दा कहिल्यै पनि उहाँलाई शान्तिले बस्नु दिएन बाहुनहरूले। सबै बाहुन कर्मचारी हुने, बाहुन भनेको इन्डियाबाट आएको विदेशी थाहै छ तपाईँ हामीलाई। र त्यति दुःख पाएर अब कसरी यहाँको मान्छे यस्तो यिनीहरूलाई जगाउने भन्ने कुरामा चाहिँ उहाँले चाहिँ अनि थन्डरबोल्ट भन्ने इङ्ग्लिसमा र न्यू लाइट भन्ने नेपालीमा दुईटा उहाँले चाहिँ अब न्युजहरू विकली होइन, हप्तामा महिनामा यसरी न्युज पेपरहरू निकालेर पुरै प्रचार प्रसार गरेर होइन, इङ्ग्लिसको विदेशीहरूलाई पनि दिएर यस्तो यस्तो छ नेपालको स्थिति, यहाँको मुक्ति हुनुपर्छ, यहाँको आफ्नो देश आफैले चलाउनुपर्छ, यहाँको मूलवासी मङ्गोलले, हिन्दूहरूले के अरे हिन्दू आर्यन नामको बाहुनहरू चाहिँ विदेशी हो, नेपालको होइन भन्ने कुरा चाहिँ उहाँले सत्य तथ्य कुरा चाहिँ सम्झाउने, बुझाउने, लेख्ने, प्रचार प्रसार गर्ने काम गर्नुभयो। त्यसैको अब जुन समरी बनेको चिजहरू चाहिँ पछाडि उहाँले चाहिँ किताब बनाउनु भयो होइन। त्यही किताब बनाएर चाहिँ पहिलोचोटि उहाँले चाहिँ नेपाली राजनीतिमा अदेखा सच्चाइ भन्ने किताब लेखिदिनु भयो। यो सन् के अरे 1985मा, 85मा यसरी लेखिदिनु भयो होइन। अनि पछाडि त उहाँले चाहिँ अब अस्तित्वको खोज भन्ने किताब लेख्नु भएको छ, नेपाली राजनीतिमा मँगोलवाद, बाहुनवाद होइन, उता के अरे माओवाद भन्ने किताबहरू लेखिदिनु भएको छ। नेपाल र सिक्किमे राजनीतिमा अछुत जनजातिको सृजना भन्ने किताबहरू पनि लेखिदिनु भएको छ। यस्तै यस्तो किताबहरू पछाडि पनि लेख्नु भएको। तर यो अस्तित्वको खोज के जुन नेपालको यस्तो राजनीति जहाँ कि नदेखेको साँचो कुरा छ भन्ने कुरा चाहिँ लेखिदिइसक्नु भएपछि अब के हो, यो चाहिँ 1985मा उहाँले किताब लेखेर इङ्ग्लिसमा नि बनाउनु भयो। अनि उता बाहुनहरूको खस भाषामा पनि, इङ्ग्लिसमा चाहिँ पुरा विदेशमा दियो किताबहरू होइन। त्यसो भइसकेपछि चाहिँ विदेशीहरूले नि पढ्यो किताब, अरे नेपाल त यस्तो छ, यहाँ त कति राम्रो राजा छ भनेर यिनीहरूले भनेको छ। राजालाई भगवान् विष्णुको अवतार भनेर प्रचार प्रसार गरेको छ पण्डित बाहुनहरूले, किनभने तिनीहरूलाई जहिले भगवान्, यो पण्डित बाहुनहरूलाई चाहिँ अब संविधानभन्दा माथि हुने राजा पण्डित बाहुनहरू, यिनीहरूलाई मार्नु हुन्थेन, अरू सबलाई मार्नु, छेत्रीलाई पनि मार्नु पाउने होइन। जस्तै राणा समयमा पनि छेत्रीहरूलाई मारेको छ र छेत्री बनाएकोदेखि तल चाहिँ जुन के अरे वैश्य शूद्र भन्ने सबलाई मार्नु भने है। तर बाहुन र यो राजाहरूलाई चाहिँ, शाह राजाहरू चाहिँ मार्नु नपाउने खालको यस्तो यस्तो उसले गरेको थियो क्या। त्यसको एगेन्स्टमा चाहिँ, विरुद्धमा चाहिँ सबै कुरा चाहिँ सत्य तथ्य चाहिँ प्रमाणसँग चाहिँ डाक्टर गोपाल गुरुङले किताबमा लेखिदिनु भएको। त्यो किताबले गर्दा चाहिँ उहाँलाई चाहिँ पछाडि के गर्यो भन्दा चाहिँ यिनीहरूले अब यो किताब लेखेर सबै मान्छे जगाउँछ बिउजाउँछ भनेर रिसले अब मार्नुको लागि डाक्टर गोपाल गुरुङलाई जेलमै मार्नुको लागि चाहिँ 30 अगस्त 1988मा चाहिँ जेल हालियो। एकदम क्रूरता साथ होइन, निर्दयता साथ जेलमा, भद्रगोल जेलमा लगाइयो र त्यहाँ मार्ने योजना गरे बाहुनहरूले। किनभने हाम्रो पुर्खाहरू सबलाई मारेको हो नि त। श्रीजङ्ग थेबे लिम्बू पूर्वमा मारेको, लिडर निस्किन्छ भनेर, रामप्रसाद राईले मारेको, गङ्गालाल नेवारहरू मार्यो होइन। यहाँ चाहिँ अब लखन थापा मगरहरू मारेको छ, श्रीपति गुरुङ, सुखदेव गुरुङहरूलाई मारेको छ। यो त मेन मेन कुरा, अरू कति मार्यो हिसाब छैन। पछाडि पञ्चायती समयमा हेऱ्यो भने पनि कम्युनिस्ट भएर बाहुन कमरेडहरूसँग सँगै बसेको बाहुन कमरेडलाई जिउँदै छोडियो, किन बाहुनलाई मार्नु हुन्थेन होइन, तिनीहरूको मनुस्मृति वेद रामायण गीताले भन्छ है। तर रत्नकुमार बान्तावा भन्ने राईको छोरा र 5 जना अरू पनि राईहरूलाई चाहिँ तातो गोलीले चिसाइदियो होइन। यसरी चाहिँ हाम्रो अगाडि जाने मान्छेलाई मारेरै सक्ने यिनीहरूको चाहिँ यत्रो दुष्टता, यति निर्दय, यस्तो खालको दुश्मन शत्रु हो यो हिन्दूवादी बाहुनवादी बाहुनहरू होइन। यसको विरुद्धमा चाहिँ लेख्नुभएको, बोल्नुभएको, किताब लेख्नुभएकोमा शान्तिपूर्णताले किताब लेख्नुभएकोमा डाक्टर गोपाल गुरुङलाई कहिले 13 अगस्त, 30 अगस्त है, 30 अगस्त 1988मा चाहिँ जेलमा हालियो, भद्रगोल जेलमा, र त्यहाँ मार्ने षड्यन्त्र भयो होइन। त्यहीँ चिसाइदिने, सेलाइदिने, यसलाई भनेर मार्ने, खानेकुरा राम्रो नदिने, दबाई उपचार गर्नु नदिने, यस्तो यस्तो खालको अब कति क्रूर तरिकाले त्यहाँ राख्यो होइन। तर पनि अब के भयो भन्दाखेरि अब उहाँले लेख्नुभएको किताब पर्चाहरू थियो, यो चाहिँ अब विदेशीले इङ्ग्लिसमा पढ्यो हेर्नु, इङ्ग्लिसमा नेपाली राजनीतिमा अधेका सच्चाइ भन्ने अब इङ्ग्लिसमा पढ्यो विदेशीहरूले, अब विदेशबाट चिठी आउनु थाल्यो हेर्नु है। त्यो लोकतान्त्रिक नेता हो डाक्टर गोपाल गुरुङ। गोपाल गुरुङले के भन्नुभएको थियो? सबैलाई न्याय दिने, कोही विभेद नहुने लोकतन्त्र हुनुपर्छ, सबै धर्मलाई सम्मान हुने धर्मनिरपेक्षता हुनुपर्छ र कुना कन्दरा लाखा पाखा सबै तराई हिमाल पूर्व पश्चिम सबलाई सम्बोधन गरेर तिनीहरूलाई नेतृत्व गर्नु अगाडि बढाउनुको लागि प्रान्तीयता हुनुपर्छ भन्ने कुरा डाक्टर गोपाल गुरुङले उठाउनु भएको यो पञ्चायती समयदेखि नै होइन। त्यसो भइसकेपछि चाहिँ अब लोकतन्त्रको कुरा गर्नेलाई त संसारले मान्छ, अनि जो जसरी चाहिँ अब नेल्सन मण्डेलाई मारियो त्यस्तै बाटो हो यो डाक्टर गोपाल गुरुङले उठाउनु भएको पनि। र त्यसै भएर चाहिँ अब विश्वभरिदेखि चिठी आयो राजालाई, प्रधानमन्त्रीलाई, त्यो भद्रगोल जेलमा चाहिँ त्यो डाक्टर गोपाल गुरुङ चाहिँ लोकतान्त्रिक नेता हो, लोकतन्त्रको पक्षधर हो, त्यसलाई किन जेलमा हाल्यो, उसको कुरा राम्रो छ भने तिमीहरू ठिक छैनौ, तिमीहरू नेपालको शासकहरू चाहिँ गलत छौ, राजा सही छैन होइन, यो राजा चाहिँ हिन्दूवादी, बाहुनवादी, नस्लवादी हो, विभेदकारी हो भन्ने कुरा संसारले चिनेर यसरी चिठीहरू आउन थालेपछि चाहिँ यो हिन्दूवादी राजा के अरे लम्पसारवादी मुसलमान है र विदेशी हिन्दू बाहुन पण्डितहरू चाहिँ डराए, गोपाल गुरुङलाई मार्नुलाई डराए। अनि गोपाल गुरुङलाई मारेन, नभए त के छ लु भन्नु त, मारिहाल्थ्यो नि होइन। गोपाल गुरुङ त्यसै मारिदिए, किन मार्न सकेन त अब त्यतिखेर बाहुनहरूले भन्दाखेरि चाहिँ संसारको मान्छेले चिन्यो, बुझ्यो कि गोपाल गुरुङलाई जेलमा हालेको छ, यसलाई सुरक्षा गर भनेर। अनि मार्नुभन्दा सुरक्षा, तर राम्ररी दबाई पानी गर्नु नदिएर, राम्ररी खानापिना नदिएर चाहिँ जुन डाक्टर गोपाल गुरुङ पछाडि नेल्सन मण्डेलाले दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाको जित भइसकेपछि, त्यो विदेशी कुहिरेहरूको उपनिवेशवादीको हार भइसकेपछि चाहिँ बाहुनहरू अझै तर्स्यो। कसरी तर्स्यो भने अब यो कुरा नेपालमा नि हुन्छ, किनभने हामी बाहुनहरू त विदेशी हो, भारतबाट आएको, भारत पनि होइन, हामी त युरोपबाट आएको भन्ने यिनीहरूलाई थाहा छ। त्यही भएको कारण यिनीहरू डरले हामीले कोही आन्दोलन क्रान्ति विद्रोहहरू गरेन त गोपाल गुरुङलाई छोड रिहा गर भनेर भन्यौँ, हामीले थाहै थिएन होइन, थोरै मान्छेलाई थाहा थियो, दुई चारजनालाई है। फेरि पनि अब त्यसै किन छोडे त भन्दाखेरि नेल्सन मण्डेलालाई अब स्वतन्त्र दिएपछि, स्वतन्त्र भइसकेपछि उहाँको जित भएपछि गुरुङ के अरे यहाँ चाहिँ गोपाल गुरुङलाई चाहिँ छोड्नु पर्यो, किन बाहुनहरू डराए है। त्यसले गर्दा यिनीहरूले 13 अप्रिल 1990मा, 13 अप्रिल 1990मा, 1990मा चाहिँ डाक्टर गोपाल गुरुङलाई रिहा गरिदिए, बाहुन बिना शर्त रिहा गरिदिए, खुस बाहुनहरू आफैले डरले। त्यस पछाडि उहाँले अरू किताबहरू लेख्नुभयो होइन। त्यस पछाडि जेलमा नै उहाँले होइन 1988मा यसरी जेलमा लायो, 1989मा चाहिँ उहाँले जेलमा नै एमएनओ नामको एउटा राजनीतिक सङ्गठन बनाउनु भयो, झन्डा बनाउनु भयो है। र उहाँले चाहिँ घोषणापत्रहरू, मेनिफेस्टो सबै त्यहाँ तयार गर्ने हुनु होइन। अनि गोपाल गुरुङको दर्शन सिद्धान्त के हो भन्दा यहाँको मूलवासी मङ्गोलहरूलाई अगाडि बढाऊ है। यसो क्रममा धेरै उहाँले लड्नुभयो, अगाडि बढ्नुभयो होइन। यहाँको मुक्तिको लागि कति काम गरौँ, यो धर्मभन्दा ठुलो अगाडि भनेर धेरै उहाँले काम गर्नुभयो। तर अब अन्तिममा सबै कुरा गर्दै गर्दै पनि एकदमै त्यो जेलमा चाहिँ राखेर अब एकदमै अब त्यसलाई राम्रो खानेकुराहरू नदिएर, दबाई गर्नु नदिएको कारणले उहाँलाई चाहिँ प्रेसर सुगरको बिमारी भयो, यो के अरे यो थाइरोइड सम्बन्धी नै बिमारी भयो, अनि यो छालाहरू पनि सेतो हुने खालको तिन चारवटा बिमारी, च्यानमा पुगिन्जेल पनि जाति नहुने बिमारी, यो किताबमा पनि लेख्नुपर्छ उहाँले। यसरी आउनुभयो र धेरै मान्छेलाई जगाउने, दिगाउने, मुक्ति दिने काममा उहाँ नेपालको दार्शनिकमा उहाँ हुनुहुन्छ। मँगोलवाद राजनीतिक दर्शन बनाउनु भयो उहाँले। र उहाँ चाहिँ 10 जुन 2016मा, 10 जुन 2016मा उहाँ चाहिँ हामीसँग बिदा लिएर बितेर जानुभयो। अब हाम्रो काम भनेको चाहिँ उहाँको अधुरो सपनाहरूलाई, उहाँको अधुरो अब जुन कुराहरूलाई चाहिँ पुरा गर्नुपर्ने हामीले हो। र अन्तिम भाषण उहाँले चाहिँ के 12 मार्च 2016मा गर्नुभएको थियो होइन। मार्च महिनाको 12 मार्च 2016मा चाहिँ बुटवलमा चाहिँ उहाँले अन्तिम भाषण गर्नुभयो। त्यस पछाडि होइन उहाँ चाहिँ एकदमै शिथिल भएर जानुभयो। त्यसले गर्दा 10 जुन 2016मा चाहिँ उहाँलाई बचाउन सकिएन है। यस्तो दुःखद छ। त्यसले गर्दा मर्ने बेलामा नि उहाँ रुँदै रुनुभयो। त्यो चाहिँ अब दुःखले भनेर होइन, मेरो चाहिँ अब सपनाहरू छ, मैले गर्नुपर्ने कामहरू छ, यत्रो उठाएको यो उद्देश्यहरू पुरा हुन्छ कि हुँदैन त नेपालमा, यस्तो पुरा गर्ने को चाहिँ अनुयायीहरू यहाँ आउला त मेरो पछाडि भन्ने उहाँलाई पीडा थियो। तर एमएनओ नामको सङ्गठनमा चाहिँ थुप्रै समस्या ल्याइदिएको कारणले यो झन्डा एमएनओ डिजिजी बनाउन हामी बाध्य भयौँ। साथी, खुसीले होइन, किन सिद्धान्त दर्शन बचेन भने राजनीति समाप्त हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। मैले छोटकरीमा यो कुरा भने, धेरै लामो छ साथीहरू। म नवीन थुलुङ मँगोल, एमएनओ डिजिजी धरानमा छु है अहिले। जय मँगोल, जय मूलवासी। Thank you.